प्रदेश सरकारले 2076 सालदेखि 9वटा सडक प्रादेशिक गौरवका रूपमा निर्माण थालेको थियो। तर सडक निर्माण थालिएको 5 वर्ष बितिसक्दा पनि प्रगति न्यून देखिएको हो। महालेखापरीक्षकको कार्यालयले प्रादेशिक गौरवका सडकको प्रगति न्यून देखिएकाले तीव्रता दिन भनेको छ। जग्गाको मुआब्जा, क्षतिपूर्ति, बस्ती हस्तान्तरण तथा पुनर्वासको कार्यमा उचित निर्णय नहुनु, आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन नहुनु, वन क्षेत्र सडकको पहुँच लगायत पूर्वाधार व्यवस्थापनमा ढिलाइ हुनु, स्रोतको व्यवस्थापन नभएका कारण सडक निर्माणमा ढिलाइ भएको प्रतिवेदनमा उल्लेख छ। सहकर्मी कमल साउदको सामग्री।
2076 सालबाट सुरु गरिएको खप्तर मार्तडी सडकको लागत 97 करोड 37 लाख थियो, तर 4 करोड 46 लाख मात्र खर्च भएको छ। 2080 सालभित्र खप्तर मार्तडी सडक निर्माणको काम सक्ने लक्ष्य निर्धारण गरिएको छ। 1 अर्ब 66 करोड 90 लाख लागत अनुमान गरिएको सदबा श्रीभावर हाट दार्चुला सडक निर्माणमा 46 करोड 9 लाख खर्च भएको छ। प्रदेश सरकारले उक्त सडक निर्माणको 41.55% काम पूरा गरेको छ। 2083 सालभित्र सदबा श्रीभावर हाट दार्चुला सडक निर्माणको काम पूरा गर्ने लक्ष्य रहेको थियो। त्यस्तै चिसापानी ऋषिदह बडी मालिका सडक निर्माणका लागि 17 करोड 76 लाख लागत अनुमान छ। सो सडक निर्माणमा 15 करोड 68 लाख रुपैयाँ खर्च भएको छ। यो सडकको 29% मात्र प्रगति हो। 1 अर्ब 75 करोड 95 लाख लागतको दैजी पोखरा ढुङ्गाड बझाङ सडकलाई समेत प्रादेशिक गौरवको सडकमा समावेश गरिएको छ। प्रदेश सरकारले 2076 सालबाट निर्माण थालेको उक्त सडक 2082मा निर्माण पूरा गर्ने लक्ष्य रहेको छ। 41 करोड 80 लाख खर्चेर 40% भौतिक प्रगति देखिएको छ। खलङ्गा खार बेथाला पारिबगड खन्टेश्वर सडक निर्माणमा 75.28% काम सकिएको छ। 1 अर्ब 4 करोड 83 लाख लागत अनुमान रहेको सडक निर्माणमा 10 करोड 57 लाख खर्च भएको छ। 2076 सालबाट निर्माण सुरु भएको उक्त सडकको काम 2081 सालभित्र पूरा गर्ने लक्ष्य छ। दिपाल सैपाल सडक निर्माणका लागि 32 करोड 75 लाख रुपैयाँ खर्च हुने अनुमान छ। उक्त सडक निर्माणमा 12 करोड 86 लाख रुपैयाँ खर्च भइसकेको छ। दिपाल साइपाल प्रादेशिक गौरवको सडक निर्माणको काम 2081मा सक्ने लक्ष्य रहेको थियो। सहजपुर बोक्टान दिपाली सडकको भौतिक प्रगति 63% पूरा भएको छ। 1 अर्ब 36 करोड 25 लाख रुपैयाँ लागत अनुमान रहेको बोक्टान दिपाली सडकमा 51 करोड 75 लाख रुपैयाँ खर्च भएको छ। 2082 सालसम्म सहजपुर बोक्टान दिपाली सडक निर्माणको काम सक्ने योजना सुदूरपश्चिम सरकारको छ। बेलौरी कलुवापुर नायल बुडोर सडक निर्माणका लागि 25 करोड 76 लाख रुपैयाँ खर्च हुने अनुमान रहेको छ। उक्त सडकमा 4 करोड 18 लाख रुपैयाँ खर्च भएको छ। आर्थिक वर्ष 2077-78बाट निर्माण सुरु भएको बेलौरी कलुवापुर नायल बुडोर सडकको भौतिक प्रगति 33% देखिएको छ। प्रदेश सरकारले 2081 सालभित्र उक्त सडक निर्माणको काम सक्ने लक्ष्य लिएको छ। सबैभन्दा बढी भौतिक प्रगति भजनी छोटी भन्सार खिमरी ठुलीगाड सडकको भएको छ। उक्त सडक निर्माणमा 80% काम भएको हो। 13 करोड 81 लाख खर्च अनुमान गरिएको भजनी ठुलीगाड सडकमा 6 करोड 89 लाख खर्च भएको हो। दिनेश खबरका लागि कमल साउद, धनगढी।